सम्पूर्ण दर्शकवर्गमा नमस्कार। धेरै दिन भयो मार्क्सवाद र यो अध्यात्मवादको बारेमा तुलनात्मक समालोचना प्रस्तुत गर्छु भनेको थिएँ। त्यो बारेमा ढिलै भए पनि आज अहिले भिडियो बनाउँदैछु गम्भीरतापूर्वक। योभन्दा पहिलेका भिडियोहरू हेर्नुभएका सज्जनहरूले सङ्केत गरेपछि नै बुझिहाल्नुहुनेछ। चार्वाकले चाहिँ योभन्दा पहिले चार्वाकवादको बारेमा निरूपण गरियो संक्षेपमा। चार्वाकले जस्तै चार पदार्थ मानेर भौतिकवादलाई मात्रै अस्तित्व स्वीकार गर्ने, अध्यात्मको, आत्माको, पुनर्जन्मको, परलोकको स्वीकार नगर्ने कुरा मार्क्सको पनि त्यही दर्शन छ। मार्क्सवादले कार्ल मार्क्सले जर्मनमा जन्मनु भएको कार्ल मार्क्स 1818 5 मेमा जन्मनु भएको, उहाँले प्रतिपादन गरेको सिद्धान्त 1848मा त उहाँले कम्युनिस्ट मेनिफेस्टो भन्ने नै बनाउनु भयो, कम्युनिस्ट घोषणापत्र। त्यसमा चाहिँ के लेखिएको छ, दास क्यापिटलमा सबभन्दा बढी विस्तृत रूपमा 3 भागमा चाहिँ ठुलो ग्रन्थ छ। त्यसको सार सङ्ग्रह चाहिँ वास्तवमा कम्युनिस्ट मेनिफेस्टोमा, कम्युनिस्ट घोषणापत्रमा बडो सबै सार निक्लेको छ। जस्तै उपनिषदको सारहरू चाहिँ हाम्रो गीताजीमा गजबसित सङ्कलित छ, त्यसै गरी त्यसमा पनि त्यस्तै सार त्यहाँ प्रस्तुत छ। त्यसमा मार्क्स भन्नुहुन्छ, समाजको विकासमा सबभन्दा पहिले, समाज बन्नुभन्दा पहिले सृष्टिमा जनसङ्ख्या साह्रै कम थियो। प्राकृतिक रूपमा मानिसहरू सङ्गठित नभएका स्वतन्त्र रूपमा बस्थे, फलफुल खान्थे, जङ्गलमा भएका, त्यसले नपुगेमा मिलेर चाहिँ पछि आवश्यकता भयो, मिलेर शिकार गर्न थाले। त्यो आदिम साम्यवाद हो। त्यहाँ कुनै राजा थिएन, शासक थिएन, कोही शासित थिएन, सबै यसै गरी चल्दै गएको थियो। यो मार्क्सको व्याख्या मार्क्सभन्दा कमसेकम महाभारत काललाई हेर्दाखेरि पनि कमसेकम 5000 वर्षभन्दा पहिले नै महाभारतमा यो कुरा लेखिएको छ। न राजा न त दण्ड छ न त दण्डधारक, यथासुखम वसन्ते स्म यत्र तत्र कुतो भया। त्यसबेला न कुनै शासक थियो न कुनै शासित थियो, जनताहरू आफै आफ्नै निर्वाह गर्थे, कसैको डर थिएन, कसैको खतरा थिएन। मार्क्सको भन्दा धेरै पहिलेको यो चिन्तन महाभारतमा पनि यो भेटिन्छ। त्यस कारण त आदिम साम्यवादमा कुनै विवाद पनि थिएन। अनि आदिम साम्यवादमा वास्तवमा मातृशक्तिबाट नै थर गोत्र चलेको पनि देखिन्छ। त्यो मार्क्सवादले यहाँ नेपालमा उठाएको पनि मैले देख्छु। जस्तै मित्राका छोरा मैत्रेय, जाबालाका छोरा जाबाली ऋषि, अनि अदितिका छोरा आदित्य देवता, दितिका छोरा दैत्य। यिनी उदाहरणबाट के प्रश्न हुँदैन, पहिले मातृवंशबाट नै यो गोत्र चलेको थियो, वंश चलेको थियो भन्ने देखिन्छ। पछि अलि चेतना आउँदै गयो, अनि त्यसपछिबाट साम्यवादबाट मान्छे अलिकति त्यो आदिम साम्यवादबाट अलिकति विकसित हुँदै गयो, जनसङ्ख्या बढ्दै गयो, प्राकृतिक स्रोतले पुग्न छोड्यो। त्यसपछिबाट मान्छेमा चेतना आयो, खेत देखे बिउहरू उम्रेको कसरी गर्छ भने खेतीतिर लागे, खेती बढ्दै गयो। खेती बढ्दै जाँदाखेरि जसले अलि शक्तिशालीहरूले त्यो खेत जति चाहिँ कब्जा गर्दै गए उति ठुला तिनी चाहिँ धनी बन्दै गए, जसको कमी भयो उनी अलिक गरिब बन्दै गए। त्यसरी सामन्तवादको उदय भयो। त्यस्ता गाउँठाउँका चाहिँ मिलेर राज संस्थाको आविष्कार गरे। त्यसपछिबाट राजाको चाहिँ सबै सामन्तको संरक्षक राजा भए, गरिबहरू चाहिँ खेताला भए, सम्पत्तिको स्वामित्व सबै सामन्त वर्गमा गयो र जनता धेरैजसो 95% भन्दा बढी जनता उनीमा आश्रित भए, उनका खेताला भए, कमारा भए। हाम्रै हजुरबा हजुरआमाको पालासम्म पनि कमारा कमारी घर तिहार राखेको कुरा मैले नै सुने, हामीले देख्ने कुरा भएन। त्यसले गर्दा कमाराको चाहिँ व्यवस्था चल्यो। उनीहरू चाहिँ बाख्रा गाई बाख्रा बेचे जस्तै तिनीहरू बेचिन्थे, बिक्री हुन्थे, त्यसले जीवनभर त्यो काम गर्नु पर्थ्यो। सामन्तवाद भयो, सामन्तवादको संरक्षक किङ भए। अब उनको मार्क्सवादको विकास किङ भए। किङ भएपछि त्यसपछिबाट त्यो सामन्तवादको पनि संरक्षण गर्दै बढ्दै जाँदा अलिकति उन्नति हुँदै गएपछि के गर्न थाल्यो भने पुँजीवाद, खेतीपाती बढ्यो, कल कारखाना चाहिए, आविष्कारहरू बढ्दै गए, बढाउँदै गए। त्यसपछिबाट त्यहाँ कारखानाको लागि कारखाना चाहिँ बनाउनको लागि पैसाको ठुलो लगानी हुन थाल्यो, पैसा चाहियो। त्यो पैसाको गर्दा गर्दै त्यो सामन्तहरूलाई पुँजी, सामन्त देख्दा शासक पनि वास्तवमा भित्री शासक चाहिँ पुँजीवादी वर्ग हुन पुग्यो। उसले चाहेको शासन विधि ऐन कानुनहरू बन्दै गयो। त्यसपछि पुँजीवादको विकास भयो। अब पुँजीवादबाट पुँजीवादी यति नाङ्गो रूपमा बढ्दै गयो, बढ्दै जाँदैछ, अहिले पनि हामी देखिरहेका छौँ कि त्यसले मानवीय मूल्य र मान्यतालाई स्वीकार गरेन। त्यसले चाहिँ जनताको कल्याण हुन्छ, पुँजीको जति प्रसार हुन्छ उति चाहिँ विकास हुन्छ भनेर चाहिँ गोपीलालजीहरू जस्ता अहिले पनि भन्दै हुनुहुन्छ। मैले भिडियोमा देखेको थिएँ, म छक्क परेँ। पुँजीको विकास भएपछि रोजगारीको आवश्यकता हुन्छ। पुँजीपतिले चाहिँ ज्यालादारहरू कारिन्दाहरूको लागि चाहिँ कारखाना खोलेपछि तिनले काम पाउँछन्। काम पाएपछि धनीको सम्पर्कले त्यो चाहिँ संस्थाहरू धनी हुँदै गएपछि ती गरिबहरूले पनि काम पाएर तिनीहरू पनि धनी हुन्छन्, सुखी हुन्छन् भन्ने उहाँको जस्तो त्यो विचार पुँजीवादी विचार हो। त्यसबाट वास्तवमा कल्याण हुँदैन भन्ने कुरा त अहिलेको उदाहरण नै छ देशको चाहिँ। किनभने पुँजीवाद चाहिँ राष्ट्रिय पुँजीवाद नभएर अन्तर्राष्ट्रिय पुँजीवाद हुन पुग्यो। राष्ट्रको कब्जा नै विदेशीको हातमा पुग्न थाल्यो। त्यस कारण त्यो पुँजीवादबाट मात्रै पनि यो कल्याण हुँदैन भन्ने कुरा मार्क्सले चाहिँ धेरै पहिले नै बुझेर चाहिँ यसबारेमा के लेख्नु भने यसबाट चाहिँ यो पुँजीवादबाट यो चाहिँ समाजको विकास हुँदैन, विनाश हुन्छ, शोषण हुन्छ, राष्ट्र पनि हुन त उहाँ पनि अन्तर्राष्ट्रवादी हो, जनताको कल्याण हुन सक्दैन नै भनेर उहाँले निरूपण गर्नुभयो। उहाँले त्यो 1848मा प्रस्तुत गरेको कम्युनिस्ट घोषणापत्र मैले पढेँ, करिब 43-44 सालतिर पढेको हुँ। त्यो पढ्दा म छक्क परेँ। उहाँले जुन समाजको चित्रण गर्नुभएको छ पुँजीवादको, मलाई त्यस बेला लेख्दा यो त अतिरञ्जना भयो, यो त बढाएरै लेखेको होला भन्ने जस्तो लागेको थियो। तर वास्तवमा अहिले हेर्दाखेरि त हाम्रो नेपालको अवस्था अनि पुँजीवादी यो व्यवस्था, बहुदलीय गणतन्त्र, संसदीय गणतन्त्रको यो व्यवस्थाको यो चर्ती कला यो देख्दाखेरि त मार्क्स त साँच्चै नै एउटा युगदर्शी महर्षि नै रहेछन् भन्ने चाहिँ लाग्यो वास्तवमा। किनकि हामीले आज नेपालमै बेहोरिरहेका छौँ, जसले जुनसुकै नाम राखे पनि वास्तवमा सम्पूर्ण रूपमा चाहिँ जनताहरू चाहिँ एकदमसित जनताको अधिकार सबै खतम हुने रहेछ। त्यस कारणले गर्दाखेरि त्यो 200 वर्ष, करिब 200 वर्ष पहिले नै को समाजलाई हाम्रो यहाँ आइपुग्दा नपुग्दैको चाहिँ समाजलाई उहाँले बुझिसक्नु भएको रहेछ। यस मानेमा उहाँ धेरै दूरदर्शी मान्नै पर्छ। उहाँका कैयौँ विचारहरू चित्त नबुझ्न सक्छ, तर चाहिँ वास्तवमा त्यो पश्चिमी जगतमा उहाँले त्यो ल्याउनु भएको त्यो चिन्तन एकदम स्वागतयोग्य नै छ। उहाँको उद्देश्य पवित्र थियो। अब पुँजीवादपछि उहाँले के भन्नु भने समाजवादी नीति ल्याउनुपर्छ। समाजवाद चाहिँ जहाँ गरिबको पक्षमा न्याय गर्ने सरकार हुनुपर्छ भनेर त्यहाँ अलिकति चाहिँ गरिबको पक्षमा उहाँले जोड दिने नीतिहरू बनाउनु भएको छ। त्यो नीतिमा उहाँको के छ भने चाहिँ त्यो सैद्धान्तिक रूपमा उहाँले के अवधारणा ल्याउनु भएको छ भने उहाँले एउटा समाजमा यो पश्चिमी समाजमा भनौँ न, पश्चिमी समाजमा यो समाज कसरी चल्छ, व्यक्तिले समाज बनाउँछ कि समाजले व्यक्ति बनाउँछ भने दुईटा विचारको द्वन्द्व देखिन्छ। हेगलले भन्नुभएको छ, यो हेगल त आस्तिकतावादी हो, पश्चिमी भए पनि ईश्वरको कल्पना, जस्तै हामीले सपना देख्छौँ, सपना देख्दा मनको कल्पनाले सारा जगत बन्छ, सपनामा केही नभएको चिज पनि प्रत्यक्ष बनेर देखिन्छ, हामी पुरै जागत अवस्थाको जस्तै सम्पूर्ण अनुभव हुन्छ। ईश्वरको मनोमय कल्पनामय जगत ईश्वरले बनाउँछ, त्यस पछाडि यो बाहिर प्रकट हुन्छ। त्यस कारण त चेतनबाट नै जड वस्तु बनेको हो भन्ने चाहिँ हेगलको भनाइ हो। यो भनाइ हाम्रो अध्यात्मवादसित ठ्याक्कै मिल्छ, किनकि सूक्ष्म शरीरको व्यवस्था यो सबै मिल्छ। तर मार्क्सले त्यसलाई एकदम अस्वीकार गर्नुहुन्छ। चेतनबाट जड वस्तु बनेको होइन, जड वस्तुबाट चेतन बनेको हो। यहाँबाट फाटो सुरु भयो, त्यहाँसम्मको कुनै फरक थिएन। आदिम साम्यवाद पनि मैले भनिसकेँ, हाम्रो महाभारतमा न दण्डो दण्डकारक यथासुखम वसन्ति स्म यत्र तत्र कुतो भया, महाभारत त्यो भनेको छ, त्यो पनि चिन्तन मिलिहाल्यो, पश्चिमाको नयाँ चिन्तन होइन त्यो। अनि सामन्तवादको कुरा पनि वास्तवमा राजा महाराज भएको कुरा, विदेश विदेशमा चाहिँ धेरै शोषण भएको र उहाँहरूले त्यो चिन्तन व्याख्या गरेको जस्तो देखेको त्यस्तै भने हाम्रा पनि चाहिँ अब यहीँ भएका राजा पनि अहिलेका राजा अन्त ठाउँ ठाउँका कहीँ शोषक निस्के, त्यो नभएको कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि त्यो मार्क्सको त्यो विचार सामन्तवादी जुन कल्पना शोषण यस्तो हुन्छ भन्ने कुराको चिन्तनलाई पनि आफ्नो परिवेश उहाँले जुन लेख्नुभयो त्यसलाई गल्ती भन्न मिल्दैन। र पुँजीवादको जुन उहाँले आलोचना गर्नुभयो, पुँजीवादको नाङ्गो कटु अनुभव त हामीले यही 2046 सालदेखि यताबाट 47 सालदेखि एउटा बेसरी बुझेका छौँ। जुन नेपालको शान्ति क्षेत्रको प्रस्ताव नेपालको आत्मा हो, यो नभएसम्म यो देश सुरक्षित हुनै सक्दैन भन्ने वास्तविकता अहिले हामीले जति टड्का रूपमा बुझेका छौँ। त्यो शान्ति क्षेत्र हटाउनको लागि नै विदेशीसित स्वार्थपूर्ण गठबन्धन गरेर नै त्यो बहुदलीय व्यवस्था ल्याइएको रहेछ। अहिले त नाङ्गो रूपमा छर्लङ्ग भइसकेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रको अहितमा लागेर भए पनि स्वार्थ सिद्ध गर्ने यो व्यवस्थाबाट कल्याण हुँदैन। राजा भनेको अब जहाँसम्म हाम्रो चाहिँ व्यवस्था छ पुँजीवादी व्यवस्था, सामन्तवादी व्यवस्था भने राजालाई सामन्तै भनौँ भने हाम्रो धार्मिक पक्षमा के विचार गरौँ भने त्यहाँ यस्तो पक्षपात हुँदैन थियो। किङलाई उनीहरूले त किङ भने, किङको अनुवाद राजा होइन, किङको अनुवाद नरेन्द्र हुनसक्छ। जुन पश्चिमाहरूले जुन किङ भनेका छन् त्यसको अनुवाद नरेन्द्र हुनसक्छ। हुन त राजा राग पार्थिव क्षमावृत नृपो भूपो मयुक्षित, राजा राट पार्थिव क्षमावृत नृपो भूपो मयुक्षित इत्यादि धेरै शब्दहरू छन् राजाको वाचकमा। तर राजा भन्ने शब्द यी प्रत्येक शब्दको अर्थ छ, व्युत्पत्ति छ। नृपातिथि नृप, जनतालाई आफ्नै सन्तान जस्तै माया गरेर पालन गर्ने त्यो नृप हो। भूप भूमिको पालक भूप हो। अनि राजा भनेको रञ्जयति प्रजा इति राजा, यो व्युत्पत्ति हो। जसले जनतालाई आफ्नै सन्तान जस्तै माया गर्छ त्यो व्यक्ति मात्र राजा हो, नत्र दमन गरेर शासन गर्छ भने त्यो नरेन्द्र हो। त्यो कसरी हो फेरि मन परी व्याख्या गरेर नभन्नु होला। नरेन्द्र भनेको मृगेन्द्र उदाहरण छ। वनको राजा मृगको राजा सिंहलाई के भनिन्छ? मृगेन्द्र भनिन्छ। त्यस्तै मान्छेको क्रूर शासकलाई नरेन्द्र भनिन्छ। त्यो हो औचित्य, वास्तवमा शास्त्रको मर्म त्यहाँनिर छ। त्यस कारणले किङको अनुवाद नरेन्द्र गरिदिएको हामीलाई कुनै आपत्ति हुने थिएन। हुन त नरेन्द्र पनि पर्यायवाची शब्दमा छ, तर पर्यायवाची शब्दमा पनि कति अन्तर हुँदो रहेछ, पाठक दर्शकहरूले यही विचार गर्नुहोस् कति फरक छ। त्यस कारणले गर्दाखेरि त्यो जो असल प्रजापालक थियो त्यो राजा हो, जो दमनकारी थियो त्यो नरेन्द्र हो अथवा किङ हो। त्यो अनुवाद नबुझेर पनि भएको समस्या हो। हाम्रो राजा त्यस्तो थिएनन्, जसले चाहिँ उनको जीवनशैली एकदम शान्त थियो, तर राजाले चाहिँ त्यो व्यवस्था गर्न नसकेको आफ्नो परिवारले अंश जस्तो सम्झेर परिवारको असहयोग भएको र राजाको चाहना पुरा हुन नसकेको। राजाले जतिसुकै सादा जीवन बिताए पनि भाइ लिएर आफ्नै श्रीमतीसम्मले चाहिँ अलिकति अलि हुकुमी शैली गरेको हुनाले त्यस्तो अलिकति राजतन्त्र असफल भयो, विरोधीले आक्रमण गर्न पाए र यसरी हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता आज जस्तो खतरामा कहिले पनि पुगेको थिएन, हामीले अनुभव गरिसकेका छौँ। त्यस कारणले कुनै पनि व्यवस्थाको त्यो शब्दको मर्म बुझिदिनुपर्छ। जस्तै भनौँ न, हामीले ड्राइभर कसैको नाम ड्राइभर राखिदियौँ, त्यो ड्राइभर नाम राखिदिएर त्यो ड्राइभरले त्यो ड्राइभर नाम राखेको ड्राइभरले त गाडी चलाउन जान्दैन। ड्राइभर भनेपछि त ड्राइभिङ गर्न जानेकै मान्छे मात्रै ड्राइभर हो। शिक्षक भनेको शिक्षा दिनेवाला व्यक्ति शिक्षक हो। त्यहाँ कुनै धर्म, दर्शन, जाति कुनैसित सम्बन्ध छैन, त पेसासित सम्बन्ध छ, कामसित सम्बन्ध छ। त्यस्तै राजा भनेको नि कामसित सम्बन्धित छ, नरेन्द्र भनेको नि कामसित छ। अब राजा नरेन्द्र बने कि नृप बने कि राजा नै बने, त्यहीँनिर फरक छ। अब हामीले राजा बनाउने हो, चारै वर्णकाले उहाँलाई अभिषेक गर्छन् र धर्मबाट नियन्त्रित हुन्छ, त्यो राजा हो। त्यो राजा वास्तवमा यहाँका राजा थिए भन्ने कुरा आज सबैले त्यो बुझ्दैछन्, नबुझेका पनि दुराग्रही विदेशीका खेतालाले नबुझ्ने कुरा अर्कै छ, नत्र पनि वास्तवमा देखिसकिएको छ, भोगिसकेको छ। अब भन्न के को, अब पनि नभने कहिले भन्ने। त्यस कारण गर्दाखेरि हाम्रा पुर्खाहरूले विचार नगरेका होइनन्, राजाको व्यवस्था गरेका थिए, नरेन्द्रको व्यवस्था गरेको थिएन। र अर्को कुरा, उनीहरूले जुन कम्युनिजमले जुन विरोध गरेका छ, रिलिजनको विरोध गरेका छ, एकदम विरोध गरेका छ। यो शोषणको जग, सारा समाजलाई लुट्ने भुट्ने खाने यो सारा चाहिँ शोषणको जग के हो? रिलिजन हो भनेको छ। यसबारे पनि निकै गम्भीर भएर विचार गर्नुपर्नेछ। वास्तवमा रिलिजन भनेको रिलिजन, पुनर्संयोजक, फेरिबाट जोड्नेवाला, देशलाई राष्ट्रलाई आफ्नो धर्म संस्कृतिसित जोडेर परस्पर सद्भाव बढाउने काम रिलिजनको हो, धर्मको कर्म पद्धति हो, कर्मकाण्ड पद्धतिको काम रिलिजन हो। यसबारेमा पूजा पद्धति कि मैले एउटा के शीर्षकमा लेखिसकेको छु, योभन्दा पहिलेको शीर्षकमा आइसकेको छ। पूजा पद्धति नित्य नैमित्तिक कर्म पद्धति किन, नित्य नैमित्तिक कर्म किन भन्ने शीर्षकको पहिलेको भिडियो मैले बताइसकेको छु। त्यही पनि छोटकरी यहाँ भनौँ, त्यो हामीलाई सबै सुख सहेलको लागि, आफ्नो अस्तित्वको लागि राज्य चाहिन्छ, राज्य व्यवस्था राष्ट्र चाहिन्छ। राष्ट्र नभइकन हाम्रो सुरक्षा हुन सक्दैन, विदेशीको आक्रमण हुन सक्छ। त्यस कारण त राज्य राष्ट्र चाहिन्छ। अब राष्ट्रको परिभाषा दिएको छ हाम्रो शास्त्रले, के भनेको छ भने आफ्नो पूर्ण स्वामित्व भएको अर्थात् सार्वभौम सत्ता सम्पन्न जुन स्वतन्त्र भूमिकोमा बसोबास गर्ने, हामी एक हौँ भन्ने भावनाले बसोबास गर्ने नागरिक नै राष्ट्र हो। अर्थात् त्यो भूमि हो जहाँ पूर्णतया स्वतन्त्र छ, अर्काको कुनै पनि प्रकारको उपनिवेश छैन र त्यहाँ बस्ने जनताको बिचमा हामी एक हौँ भन्ने प्रबल भावनाले जोडेको हुन्छ, त्यो मात्रै राष्ट्र हो। जस्तै गाउँ भने हामीले कसैले भन्यो भने मान्छे नभएको ठुलो जङ्गललाई गाउँ त भनिँदैन। गाउँ भने फेरि गाउँ भनेपछि त मानिसहरू बसेको बस्ती नै हो, मानिस पनि हुनु पर्यो, भूमि पनि हुनु पर्यो। हो, त्यस्तै छ राष्ट्र भनेको एकात्मक भावना भएको जनता बस्ने ठाउँ राष्ट्र हो, सार्वभौम पूर्ण स्वामित्व भएको भूमि राष्ट्र हो। यसरी बुझ्नु पर्यो। त्यो राष्ट्रको एकात्मकताको आधार के हो? त्यो देशको भाषा, त्यो देशको धर्म, त्यो देशको संस्कृति, त्यो देशको कला, त्यो देशको साहित्य हो। तिनले मात्रै त्यो समाजलाई एक आपसमा जोड्छ। त्यस कारण त तिनी नभएदेखि त्यो राष्ट्र रहँदैन, टुक्रिन्छ, छिन्न भिन्न हुन्छ। आज संस्कृति नभएका राष्ट्र आफ्नो संस्कृति जोगाउन नसकेको हुनाले कुर्दहरू चाहिँ तीन देशमा आफ्नो त्यो पहिचानबाट हामी एक हौँ भन्ने भावनाको सङ्गठन दह्रो हुन नसकेको हुनाले कुर्दहरू इरान, इराक र टर्कीमा बाँडिएका छन्, पिल्सिएका छन्, तर उनको राष्ट्र बन्न सकेन। अनि यहुदीहरूले आफ्नो राष्ट्र नहुँदाखेरि भौतिक रूपले अत्यन्त समृद्ध भएर पनि उनीहरूको राष्ट्र गुम्यो। धेरै सम्पत्तिको मात्रै खोजी गर्दै हिँडे। जर्मनमा गएर उनीहरूले निकै ठुलो उन्नति गरे, हिटलरसित टक्कर पर्यो। अनि त्यसपछिबाट हिटलर शासनमा पुगेपछि 60 लाख यहुदीहरूलाई जम्मा गरेर एकैचोटि ग्यास च्याम्बरमा हालेर मारेको कटु इतिहास संसारले जानेकै छ। त्यस कारणले गर्दाखेरि त्यसपछि उनीहरूमा चेतना आयो, ओहो हामीलाई त राष्ट्र नभई त नहुने रहेछ भनेर उनीहरूले जेरुसलेम इजरायलको निर्माण गरे अमेरिकी सहयोगमा, र अहिले त्यसको लागि ठुलो लडाइँ लडिरहेका छन्। राष्ट्र नभइकन पहिचान बन्दैन भन्ने कुरा यो चाहिँ यो सिद्धान्त मार्क्सले चाहिँ पनि नबुझेको देखियो। उहाँले के भने राष्ट्र छैन, हामीलाई अन्तर्राष्ट्रमा पुग्नुपर्छ, विश्वभरि नै एउटै सर्वहाराको शासन हुनुपर्छ, श्रमजीवीको शासन हुनुपर्छ भन्ने उहाँले विचार लिनुभयो। सबभन्दा ठुलो समस्या त्यहाँनिर भएको हो। वास्तवमा उतापट्टिको विचारमा रिलिजन र धर्मको जुन अलिकति विचार गरौँ हामीले, रिलिजनको अर्थ धर्म होइन, हाम्रो कर्मकाण्ड पद्धति धर्म होइन। यहीँनिर धेरै ठुलो भ्रम छ समाजलाई। यसबारे पुरानो पहिलेका भिडियोमा पनि केही मानव धर्म विवेचना भन्ने पहिलो भिडियोको शीर्षकमा पनि यसबारेमा विवेचना गरिएको छ। मानवको धर्म भनेको हामी संसारभरिका मानव हौँ, हामी मानव भन्छौँ, मुसलमानहरूले इन्सान भन्छन्। अब जसले जे भनुन्, जात एउटै हो, नाम फरक भयो भने आलु भने पनि पोटेटो भयो भने पनि अर्को कुनै नाम भयो भने त्यो आलु त आलु नै हो। त्यस कारण त मानवको धर्म मानवता हो। तस्य भाव तत्तलौ। अब मानव भनेको के हो यो पनि बुझ्नु पर्यो। मनो अपत्यम पुमान मानव, मनुको सन्तान। अब मनु भनेको के हो? जो मनु अवबोधने, जुन बुद्धि विचार विवेक पुर्याएर जसले काम गर्ने बुद्धि विचार पद्धति हो, विचार मिलाएर बुद्धि पुर्याएर काम गर्ने जुन विचार पद्धति हो त्यसको नाम मनु हो। त्यो मनुका सन्तान अर्थात् त्यो विचारलाई फैलाउने वर्ग जुन सन्तान हो त्यो मानव हो। मनुको सन्तान मानव हो। तस्या पत्यम व्याकरण सूत्र अणपत्य भएर मानव शब्द बनेको छ। मानवको धर्म के हो भन्दा तस्य भाव तत्तलो, भावमा तत्तलो त्व र तल प्रत्यय हुन्छ, मानवत्व मानवता। मानवमा मानवता छ भने त्यो मानव हो, मानवमा मानवता छैन भने त्यो मानव होइन, दैत्य दानव हो। यो कुरा बुझ्नु पर्यो। हामीले नाम चाहिँ बाघलाई चाहिँ गाई कामधेनु गाई भनेर नाम राखिदिएर त्यो कामधेनु गाई हुँदैन।
कामधेनु गाईको अर्थ नै मा त्यो बाघ भन्ने अर्थमा रूढ हुन पुग्छ, किन जनताले जे देख्छ त्यही बुझ्छ, नामले मात्रै हुने भए ताननीयलाई माननीय भन्ने यो दुर्दिन आउँदैन थियो। माननीय शब्द त माननीय नै छ, तर सबैले के बुझ्छ आज? ताननीय बुझ्छ। त्यस कारणले गर्दाखेरि नामबाट मात्रै ठुलो हुने होइन, कामबाट पूज्य हुने हो। यो मार्क्सको त्यो चिन्तनमा चाहिँ राष्ट्रवादलाई अस्वीकार गरेर अन्तर्राष्ट्रवादतिर जुन उहाँ पुग्नुभयो, समाजवादपछि साम्यवादमा पुगिन्छ भन्नुभयो, समाजवाद नै आउन सकेन। सबभन्दा विडम्बना त्यो हो। सामन्तवादपछि पुँजीवाद आयो, पुँजीवादबाट समाजवादमा जान्छ भनेर उहाँले भन्नुभयो। कल कारखानाको विकास भएपछि कल कारखानाको विकास हुन्छ, त्यहाँ मजदुर चाहिन्छ, मजदुरहरूको चाहिँ एउटा मजदुर फेरि पिल्सिन्छ, अर्को पिल्सिन्छ, गर्दा गर्दै पीडित भएका जति सबै सङ्गठित हुन्छन्, सङ्गठित भएपछि ती मालिकका विरुद्ध जाग्छन्, त्यसपछि मालिक झुक्नुपर्छ, त्यसपछि समाजवाद आउँछ, वैज्ञानिक समाजवाद भन्नुभएको छ, जसमा श्रमिक वर्गको हितको संरक्षण हुन्छ। त्यसपछिबाट त्यो वर्ग विकसित हुँदै गएपछि साम्यवाद अनि क्रमशः साम्यवाद आउँछ, उहाँको विचार। अब यो क्रमशः साम्यवाद आउँछ कि आउँदैन भन्ने विचार उहाँले हेगलको विचार लिनुभएको छ। विचार कसरी आउँछ त भन्दा पहिले वाद अनि विवाद अनि संवाद, तिनवटा सूत्र छन्। पहिला कुनै विचार उब्जिन्छ मान्छेको मन मस्तिष्कमा, विचार उब्जेपछि त्यो विचार चल्दै जान्छ, चल्दै गएपछि अर्को विचारले चाहिँ होइन यसको विचार भन्दा त यो ठिक छैन, यसमा यो यो कमी छन् भन्ने अर्को विचार निस्किन्छ। समाजमा कोही चतुरो मान्छे विचार निकाल्छन्, आविष्कार गर्छन्, त्यो विचारमा चाहिँ त्यो टक्कर हुन्छ, पछिबाट दोहोराको टक्करमा मन्थन गरेर फेरि संवाद हुन्छ, दुवै कुरा मिलाएर फेरि तेस्रो विचार निस्किन्छ, संवाद। यो क्रम निरन्तर चल्छ भनेर मार्क्सले नै भन्नुभएको छ। अब निरन्तर चल्छ भनेपछि त वाद अनि विवाद अनि संवाद, फेरि वाद विवाद संवाद हुन्छ भन्ने नै देखियो। यो त टुङ्गिन्न भने त मार्क्सको सूत्रको सिद्धान्तबाटै प्रतिपादित छ। तर उहाँ के भन्नुहुन्छ नि, साम्यवादमा पुगेपछि यो चाहिँ सधैँ साम्यवाद नै रहन्छ भन्ने जस्तो उहाँको चाहिँ आशय देखिन्छ। यो चाहिँ उहाँको आफैले लेखेको सिद्धान्तको प्रतिकूल भयो, परस्परमा मेल खाएन। सबैभन्दा ठुलो समस्या यहाँनिर हो। अब पुँजीवादको अवस्थाबाट नै राष्ट्रलाई चाहिँ पुँजीवादबाट समाजवादमा लान सक्नको लागि के हुनुपर्थ्यो भने प्रजातान्त्रिक समाजवाद भन्ने जुन विशेषण लगाइयो नि, यो पनि एकदम फट्याइयो। अब प्रजातान्त्रिक समाजवाद अहिले प्रजातान्त्रिक समाजवाद यसको बारेमा अब अर्को भिडियो बनाउने छु। हरे नमस्कार। अर्को।